यहाँ बस्दाखेरि वर्दी लाएर बदमासी गर्ने छुट कसैलाई पनि छैन। विभिन्न हजुरबाट धेरै राम्रो कुराहरू आएको छ, यसलाई हेरेर यसमा मैले आफूले गर्न सक्ने, तत्काल गर्न सक्ने, लङ टर्ममा गर्न सक्ने, म आफूले गर्न सक्ने र अन्य निकायसँग समन्वय गरेर गर्न सक्ने सबै फेरि विषय हजुरको प्रहरीको मात्र नहुँदो रहेछ। अन्य निकायबाट कहिलेकाहीँ भएको समस्यालाई पनि फेरि प्रहरीले नै एड्रेस गर्नुपर्ने जोडिने त्यो विषय रहेछ। जस्तो उदाहरण दिन चाहन्छु, हिजो हजुरको त्यो परीक्षाको विषयमा इस्युहरू आयो, त्यो विषयमा म आफै स्पोटमा पुगेँ, सिसिटिभी हेरेँ, भेरिफाई गरेँ, त्यो क्वेसन लिकेजको कुराहरू भन्ने कुरा आयो। त्यसपछि सिसिटिभी हेरेर बच्चा पहिचान गरेर बच्चालाई एक्जाम दिइरहेकोलाई फेरि ल्याउने कुरो भने फेरि टर्चर हुन्छ। सकिसकेपछि उहाँकै टिचरहरूलाई बोलाएर बच्चालाई हेरेर उसको मोबाइल हेरेर भेरिफाई भयो। आखिर के रहेछ एक्जामको विषयमा कुराकानी गरेको, हिजो एक्जाम, हिजोभन्दा अगाडि एक दिन अगाडि 9:56 चाहिँ हजुरको उसलाई उसको कुनै साथीले कुनै मोडल क्वेसन पठाएको अनि उसले फेरि अर्को साथीलाई सेयर गरेको, तर एक्जाममा भएको क्वेसनसँग त्यो मिल्न नगएको। मोडेल एउटै हुँदो रहेछ होइन, मोडेलको ऊ चाहिँ, तर कन्टेन्ट के छ फरक छ, त्यो भेरिफाई गरियो। अनि परीक्षा बोर्डको मान्छेहरूले पनि त्यहाँ सरहरूले पनि त्यो हेरिस्यो, त्यसले भेरिफाई भयो। भनेको त हरेक उसमा चाहिँ के हो प्रहरी जोडिन्छ। कतिपय अवस्थामा हजुरको जस्तो अरू कार्य अरू निकायहरूबाट फेरि समस्यामा पनि प्रहरीले एउटा सपोर्ट गर्नुपर्ने कुराहरू हुँदो रहेछ। त्यसले गर्दाखेरि प्रहरीले गर्नुपर्ने कुराहरू आफूले गर्न कुनै कसर बाँकी राख्दैन। हजुरबाट यसरी फिडब्याक म खुसी पनि भएँ। म अरू ठाउँ पनि बसेँ, अहिले हजुरको प्रहरीलाई नै हजुरले कतिले माया गरेर भन्नुभयो बेदाग जानुला भनेर। यो के हो त भन्दाखेरि म व्यक्ति नवराज ढुङ्गानाको कुरा होइन, सिङ्गो सङ्गठनको कुरा हो। म जहिले पनि सङ्गठनलाई, सङ्गठनको एउटा प्रेसको कुरा त्यसलाई हेरेर काम गर्नेछु। र कति यहाँ पनि व्यक्तिहरू खराब हुनसक्छ, त्यही सोसाइटीबाट आउने हो होइन। त्यसले गर्दाखेरि त्यस्तो हो भने बेलामा झकझक्याउने, हजुरबाट फिडब्याक टाइममा आयो भने त्यसलाई न्युट्रलाइज गर्न, करेक्सन गर्न सहज हुन्छ। सिसिटिभीको हकमा चाहिँ यहाँ वृत्तले समेत मोनिटरिङ गर्ने, त्यसपछि जिल्ला अनि हाम्रो तालुक कार्यालय, उपत्यका प्रहरी कार्यालय समेतबाटको पनि एक्सेसमा चाहिँ सिसिटिभी हुँदो रहेछ। अस्ति एउटा के भयो भन्दा एकजना सर चाहिँ गाडी हरायो भनेर आउनुभयो, मेरो सेन्टर गाडी हरायो भन्नुभयो। त्यो सँगै अचम्म लाग्यो, गाडी त चोरी नआउनु पर्ने भन्छु, त्यो सँगै अर्को सेन्टर गाडी छ तर अलिक फरक कलरको छ। अनि हामीले पुरै सिसिटिभी हेऱ्यौँ, सिसिटिभी हेर्दाखेरि लोकन्थलीसम्म ट्रेस भयो। अनि बुझ्दै गएको दुइटै मान्छे परेसान हुनुभएछ, झुक्किएर एउटा सेन्ट्रो गाडी गयो, अर्को सेन्ट्रो गाडी के भयो त स्टार्ट गर्नुभएछ। अनि पछि घर पुगेपछि के भयो त उहाँको फेरि पछि स्टार्ट भएन त, उहाँको गाडीमा ब्याग रहेछ, ब्याग छैन। अनि उहाँले पनि के भयो त प्रहरीलाई खबर गर्ने, अर्कोले पनि प्रहरीलाई खबर गर्ने, निगरानी गर्नु पऱ्यो भनेर। तर के छ झुक्किएर भएको रहेछ। अनि पछि भेरिफाई भएर भनेको सिसिटिभीको पनि यहाँ चाहिँ राम्रो नगरपालिकाले पनि सहयोग गरेको अवस्था रहेछ, धेरै ठाउँ चाहिँ चालु अवस्थामा रहेछ है। त्यसको लागि चाहिँ म भर्खर आएको छु, बुझ्ने क्रममै छु। बढीभन्दा बढी प्रविधि मैत्री भयो भने के भयो त अपराध अनुसन्धानमा सहज हुन्छ। किनकि अहिले नयाँ नयाँ अपराधको ट्रेन्ड बढ्दै गएको अवस्था छ। हजुरले ठगीको कुराहरू गरिछु, ठगीमा चाहिँ सबभन्दा पहिलो दायित्व भनेको नागरिकको आफ्नो पनि दायित्व हुन्छ। कति अवस्थामा प्रलोभनमा पारेर म पहिले सिआइबी बस्दाखेरि पनि कति देखिन्थ्यो भन्दा हजुरको के अरे मेसेज आउने चिट्ठा पऱ्यो भनेर ठुला ठुला मान्छेहरू अनि खुसुक्क के भयो तपाईँलाई चिट्ठा पऱ्यो यति हालिदिनु भयो भने खुसुक्क हाल्ने मक्क पऱ्यो, कसैलाई नभन्ने। जब ठगिएको महसुस भयो अनि बल्ल प्रहरीका भने त्यो देखेको छ, कति प्रहरीले पनि ठगेको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिलो आफ्नो व्यक्तिको दायित्व हुन्छ। कति चोरीको घटनाको मैले अध्ययन गरेँ, कतिपय अवस्थामा के रहेछ झ्याल खुल्ला राख्ने अनि चोर मजाले झ्यालबाट चढ्ने, अनि त्यसपछि हजुरको मान्छे सुतिरहेको थाहा छैन भनेको नागरिकको पनि आफ्नो दायित्व हुन्छ। त्यसको लागि सचेतना कार्यक्रम, सामुदायिक कार्यक्रम पनि अगाडि बढाउनेछौँ। अनि अघि सरले भन्नुभयो जुवा तासको कुराहरू, यसमा के छ भन्दाखेरि जस्तो कहिलेकाहीँ जस्तो हामीलाई सूचना आउँछ, कति हामीले निगरानी गरेर थाहा हुन्छ, कहिले सानोतिनो खेलिरहेको हुन्छ। भनेको सबैलाई कानुन बमोजिम हामीले कहिलेकाहीँ के हो त सुध्रिने मौका पनि दिनुपर्ने हुन्छ। जस्तो उसलाई चाहिँ उसको प्रोफाइलिङ बनाएर फेरि जस्तो यो मान्छे गयो मानौ 500 रुपियाँमा तास खेलिरहेको छ, फेला पर्यो, उसको हामी प्रोफाइलिङ बनाएर फेरि खेल्छ। कहिलेकाहीँ के हुन्छ तासमा हजुरको कहिलेकाहीँ हार्ने मान्छेले खबर गर्दो रहेछ, विभिन्न माध्यमबाट हामीलाई खबर आउँछ। त्यसमा चाहिँ कसैले भनेर पावर सेन्टरले भनेर त्यसमा चाहिँ पक्षपात गर्ने भन्ने कुरा हुँदैन। अब जुवाको चाहिँ के छ अहिलेको कानुनले पटकेको कुरा पनि जोडेको छ। पटकेलाई के छ बढी सजायको व्यवस्था, त्यसले गर्दाखेरि चाहिँ अब ठुलो कहिलेकाहीँ ठुलो परिमाणमा खेलेको हुन्छ, कहिले सानो कुराहरू आउँछ, कहिलेकाहीँ चाहिँ त्यसमा सुधार्नु पनि के हो त भन्दाखेरि हाम्रो दायित्व हो, होइन? तर जुन पटके छ, प्रोफाइलिङ बनाएको छ र कहिलेकाहीँ फेरि के हुन्छ त्यस्तो विषयमा हजुरहरूले चाहिँ बेला बेला मलाई खबर पनि गर्नुपर्नेछ। जस्तो कहिलेकाहीँ अब त्यहाँ प्रहरी पनि जोडिने अवस्था हुनसक्छ, भनेको मैले फेरि कोही कोही बदमास हुनसक्छ, त्यस्तो भयो भने हजुरले टाइममा खबर गर्नुभयो भने त्यसलाई न्युट्रलाइज गर्ने मेरो दायित्व हुन्छ। मैले एकदम ढुक्कका साथ भन्न चाहन्छु, एकदम प्राउडको साथ भन्न चाहन्छु, त्यस्तो भयो भने तिनीहरूलाई चाहिँ कारबाहीको दायरा हुन्छ, कारबाहीको दायरामा ल्याइन्छ। टोल टोलमा नागरिक प्रहरीको कुरा सरले गर्नुभएको थियो। अब यसमा चाहिँ तालुका कार्यालयसँग समन्वय गरेर सरकारद्वारा जस्तो नगरपालिकादेखि वडादेखि लिएर समन्वय गरेर क्राइम कन्ट्रोल गर्ने कुराहरूमा चेतनामूलक कार्यक्रम बढाउने हकमा चाहिँ हामी अभियान चाल्नेछौँ। त्यसै गरी हजुरले चाहिँ बालुवा चोरीको कुराहरू गर्नुभएको थियो, यसमा क्षम्य छैन, गलत गर्नेलाई चाहिँ जस्तो अब यसमा चाहिँ म अरू ठाउँ बस्दाखेरि पनि यिनीहरूलाई चाहिँ सम्बन्धित नगरपालिकामा बुझाउने, समन्वय समितिमा बुझाउने, कारवाही गर्ने निकाय अर्को हुँदो रहेछ। त्यसले गर्दाखेरि यसमा चाहिँ सूचना दिने समयमा कहिलेकाहीँ चाहिँ यसमा चाहिँ नेक्ससको कुराहरू पनि आउन सक्छ, त्यस्तो भएर हजुरले खबर गर्नुहोला। म आफू चाहिँ मेरो आफ्नो तर्फबाट प्रहरीलाई सुधार्ने कुराहरू, अन्य काम गर्ने रेस्पोन्सिबल कुराहरूमा यसको लागि चाहिँ म जिम्मेदार भएर अगाडि बढ्नेछु। र हजुरहरूबाट चाहिँ अघि कुरा आएको थियो वार्ड नम्बर 1 र 2 मा चाहिँ विशेष गरी ड्रग्सको कुराहरू छ, एकदम तनाव अवस्था छ, सुधार गृह लानुपर्ने अवस्था भन्नुभएको थियो। यस्तो हकमा चाहिँ प्रोग्राम गरेर जस्तो ड्रग्स युजरहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, सम्बन्धित निकायहरूसँग समन्वय गरेर मनोसामाजिक परामर्श गर्ने, यस्ता कुराहरूको लागि पनि अगाडि बढ्ने छ। अन्य कुराहरू त भर्खर म आएको छु, बुझ्ने क्रममै छु। अब मैले यसो गर्छु उसो गर्छु भन्दाखेरि पनि अघि डेरामा बस्ने अभिलेखको कुराहरू आएको थियो, यसलाई पनि हामी अद्यावधिक गर्दै कति गर्न सकिन्छ अगाडि बढ्दै जानेछौँ। अब मैले अहिले यसो गर्ने उसो गर्ने भन्दाखेरि पनि हजुर सबैसँग समुदायसँग मिलेर अपराधमुक्त ठिमी बनाउनको लागि, अपराधमुक्त समाज बनाउनको लागि हाम्रो तर्फबाट, हाम्रो प्रहरीको तर्फबाट सबैसँग हातेमालो गर्दै एउटा चाहिँ व्यावसायिक सम्बन्ध बनाएर अगाडि बढ्नेछौँ भन्दै प्रतिबद्धता व्यक्त गर्दै हजुर सबैलाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।